सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रमा। सुरु गरौँ कात्यायनीको पूजा गरिएको सम्बन्धी प्रसङ्गबाट। बडा दशैं अन्तर्गत देवी कात्यायनीको पूजा आराधना गरी मनाइएको छ। अष्टमातृका भगवतीको छैठौं शक्तिको रूपमा कात्यायनीको पूजा गर्ने परम्परा रहँदै आएको छ। आश्विन शुक्ल षष्ठीका दिन आज दशैं घर वा पूजा कोठामा कात्यायनी देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवरात्राको पहिलो दिन गएको सोमबार असोज 6 गते दशैं घर वा पूजा कोठामा विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। नवदुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको पूजा गरिएको थियो। दोस्रो दिन मंगलबार ब्रह्मचारिणी, तेस्रो दिन बुधबार चन्द्रघण्टा, चौथो र पाँचौं दिन कुष्माण्डा देवीको र हिजो स्कन्द माताको विधिपूर्वक पूजा आराधना गरिएको थियो। नवरात्रा भरि नै दुर्गा आराधनाको यस वर्ष भने 10 रात र 11 दिनको हुने पुगेको छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालको बडा दशैं पर्व मनाउँछन्। नवरात्रामा देशभरका शक्तिपीठमा पूजा आराधनामा एवं दर्शन गर्ने भक्तजनको भिड लाग्छ। मधेसमा दशहरा पर्वको बेलनौत गरिएको छ। शारदीय नवरात्रा तथा दशहरा भनिने दशैं पर्वको षष्ठी तिथिमा बेलनौत गरिने मैथिल परम्परा रहेको छ। असोज शुक्ल प्रतिपदादेखि नवमीसम्मको 9 दिनको नवरात्रा भए पनि यसपालि चतुर्थी दिन 2 दिन पर्दा 10 दिनको नवरात्रा भएको छ। नवरात्राको षष्ठी तिथिका दिन बेलनौती विधिको मिथिलामा परम्परा छ। पर्वको अवसरमा माटो मुछेर बनाइएको देवी दुर्गाको प्रतिमा आँखा उघार्ने प्रयोजनका लागि बेलनौत विधि योजना गरिन्छ। यसैगरी देवी शक्ति र मन्दिरमा भएको बेलनौत विधिको बेल पूजा स्थलमा राखिने मैथिल चलन छ। माटो मुछेर बनाइएको देवी प्रतिमाको आँखा सप्तमीका दिन खोल्ने उघार्ने बेल फलको भेट्नु प्रयोग गरिने परम्परा छ। यसका लागि एक दिन अघि षष्ठी तिथिका दिन मध्याह्नपछि देवी प्रतिमा स्थलबाट बाजागाजा सहित बस्ती नजिकको बेलको रुखमा चढेर एउटा बेल फललाई रातो रुमालले बाँध्ने विधिलाई मिथिलामा बेलनौत भन्ने गरिन्छ। नौत भनेको निमन्त्रणा गर्नु हो। यस अनुसार आज षष्ठीका दिन यही विधि समय वातावरणमा सम्पन्न गर्ने परम्परा रहिआएको छ। सप्तमीका दिन बिहान एक दिन अघि निम्ता गरिएको बेल टिप्न पनि बाजागाजासहित पुग्ने चलन छ। बेल टिप्ने यो विधिलाई बेलतोरी भनिन्छ। बेलनौत विधि सम्पन्न गरिने विधि तयारीमा मिथिला बासिन्दा जुटेसँगै पर्वको चहलपहल बढेको छ। पर्व विशेषमा बनाइएको देवी प्रतिमा विजयादशमीका दिन नदी वा तलाउमा विसर्जन गरिने परम्परा छ। जेनजी आन्दोलनको क्रममा आगलागीपछि पहिलो पटक गृहनगर धनुषा आइपुगेका नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले आन्दोलनका क्रममा आगो लगाइएका विभिन्न स्थलहरूको अवलोकन गरेका छन्। जनकपुर धाममा शनिबार आएका नेता निधिले सबैभन्दा पहिला धनौजी गाउँपालिका गएर पूर्व गाउँपालिका अध्यक्ष बद्री सिंहको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसपछि उनी मध्य प्रदेश सभा भवन पुगेर आन्दोलनको क्रममा आगो लगाएर क्षति पुर्याइएका स्थानहरूको अवलोकन गरेका छन्। निधिले शनिबार आन्दोलनमा क्षति भएका नेपाली काङ्ग्रेस जिल्ला कार्यसमिति कार्यालय, मध्य प्रदेश कार्यालय र नेकपा एमाले नेता एवं पूर्व मन्त्री रघुवीर महासेठको निवास, काङ्ग्रेस नेता एवं पूर्व मन्त्री महेन्द्र यादवको घर, एमाले नेता दिपेन्द्र ठाकुरको घर, काङ्ग्रेस नेता रामकृष्ण यादवको घर लगायतका विभिन्न स्थल अवलोकन गरेका थिए। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले मुलुकमा देखिएको राजनीतिक सङ्कटको समाधानका लागि अहिलेको संविधान परिवर्तन गरेर अन्तरिम सरकार र अन्तरिम संविधान मार्फतकै निकास खोज्नुपर्ने बताउनु भएको छ। सर्लाहीको लालबन्दीमा आयोजित आजपा मध्य प्रदेश कमिटिको बैठक तथा दशैं, दीपावली र छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष शाहले हालको सत्ता सञ्चालनको देशलाई सङ्कटबाट निकाल्न नसक्ने दावी गर्नुभयो। अध्यक्ष शाहले केपी शर्मा ओलीको हट, घमण्ड र अहंकारले मुलुक र नेकपा एमालेलाई मात्र होइन देशकै अस्तित्वलाई सङ्कटमा पारेको बताउनुभयो। युवाहरूको आवाज सुन्नुको सट्टा उनीहरूमाथि प्रहार गर्दा यो दशा भोग्नु परेको बताउनुभयो। यसपटक सेनाले बचायो तर अहंकार कायम रह्यो भने अझ ठूलो दुर्दशा निम्तिन सक्छ। त्यसैले गुन्डुमा गुन्डा भेला गर्नुको साटो सार्वजनिक रूपमा माफी मागेर राजनीतिबाट सन्यास लिनुपर्छ। उहाँले एमाले र काङ्ग्रेसलाई पुराना नेताहरूको छायाबाट मुक्त हुन सुझाव दिँदै एमाले ओलीलाई र काङ्ग्रेसले देउवालाई बलपूर्वक हटाएर नयाँ नेतृत्व अघि ल्याउनु पर्दछ। यी बुढा नेताहरूलाई थायी रूपमा राजनीतिबाट विदा गर्नुको विकल्प छैन। राष्ट्रिय मानवाधिकार आयोगका कार्यालयहरू दशैं, दीपावली तथा छठ पर्वका का बिदाका दिन पनि खुल्ला रहने भएका छन्। मानवाधिकारको उल्लङ्घनको घटनाको उजुरी लिन र आकस्मिक प्रकृतिका घटनामा अनुगमन गर्नका लागि राष्ट्रिय मानवाधिकार आयोगको केन्द्रीय कार्यालय हरिहर भवन ललितपुर तथा प्रदेश शाखा कार्यालयहरू बिदाको दिन पनि बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म खुल्ला रहने व्यवस्था गरिएको हो। मानवाधिकार उल्लङ्घनका कुनै घटना घटेमा आयोगका नजिकैका कार्यालयमा तत्काल जानकारी गराउन आयोगले सबैमा अनुरोध गरेको छ। आयोगले विज्ञप्ति निकालेर सार्वजनिक बिदा तथा चाडपर्वको समयमा सर्वसाधारणको आवत जावतमा कठिनाई उत्पन्न हुने, अपराधका घटनामा वृद्धि हुने, महँगी तथा कालोबजारी बढ्ने, सार्वजनिक सेवा प्रवाह र सहजता आपूर्तिमा अवरोध सिर्जना हुने जस्ता क्रियाकलाप हुने सम्भावना रहनेतर्फ सरकारको ध्यानाकर्षण गराएको हो। चाडपर्वको समयमा सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन र शान्ति सुरक्षाको अवस्थालाई मजबुत बनाउन आयोग सरकारलाई निर्देशन गरेको छ। सेवा प्रवाहलाई चुस्त बनाउन र शान्ति सुरक्षालाई मजबुत बनाउन सरकारको कार्यमा सहयोग गर्न आयोग सम्बद्ध सबै पक्षलाई आग्रह गरिएको छ। जेनजी युवा आन्दोलनको क्रममा घाइते भएकाहरूलाई परिचयपत्र वितरण सुरु गरिएको छ। मन्त्रालयले जारी गर्ने परिचयपत्रका आधारमा आन्दोलनका घाइतेहरूले सहज उपचार पाउनेछन्। आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालले ट्रामा सेन्टरमा गएर घाइतेहरूलाई परिचयपत्र वितरण गर्नुभयो। सोमबारदेखि नै देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई परिचयपत्र बाँड्न परिपत्र गरिएको छ। गृह मन्त्रालयको निर्णय बमोजिम जेनजी आन्दोलनका घाइतेलाई परिचयपत्र वितरणसँगै अस्पतालहरूमा डेडिकेटेड जेनजी क्लिनिक समेत स्थापना गरिएको छ। घाइतेहरूको फलोअप उपचार व्यवस्थित होस् भन्ने उद्देश्यले काठमाडौँ उपत्यकासहित देशभरका 16 अस्पतालहरूमा जेनजी क्लिनिक स्थापना गरिएको। साथै जेनजी आन्दोलनका घाइतेहरूलाई अस्पतालसम्म निशुल्क आउजाउको व्यवस्था समेत मिलाइएको मन्त्रालयले जनाएको छ। घाइतेहरूको वर्गीकरण गर्न उपचारमा संलग्न विज्ञ डाक्टरहरूको संयोजकत्वमा कार्यदल गठन गरेको छ। आइतबार बस्ने मन्त्री परिषद बैठकले यसबारे निर्णय गर्नेछ। एक पटक उपचार गरी पटक पटक फलोअपमा जानुपर्ने घाइतेका लागि स्वास्थ्य मन्त्रालयले वा सम्बद्ध अस्पतालले निशुल्क एम्बुलेन्सको व्यवस्था मिलाउनेछन्। जेनजी आन्दोलनका घाइतेहरूको उपचारमा सहजताका लागि अस्पतालहरूमा फोकल व्यक्तिहरू पनि तोकिएको छ। कोशी प्रदेशमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र कोशी अस्पताल विराटनगर, मध्य प्रदेशमा नारायणी अस्पताल वीरगञ्ज र गजेन्द्र नारायण सिंह अस्पताल सप्तरीमा जेनजी क्लिनिक स्थापना गरिएको छ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका बहानामा सरकारी सम्पत्ति तोडफोड, आगजनी र लुटपाटमा संलग्नलाई कारवाही नगर्न निर्देशन दिएका छन्। खास गरी सरकारी संरचना तोडफोड र आगजनीमा संलग्नहरूलाई प्रहरीले कानुनी दायरामा ल्याइरहेको बेला गृहमन्त्री अर्यालले ठाडो हस्तक्षेपसहित कानुनी कारवाही नगर्न निर्देशन दिएका हुन्। प्रहरीले पछिल्ला समय जेनजीका नाममा प्रहरी चौकी जलाउने, हतियार लुटपाट गर्ने, आगजनीमा संलग्नहरूलाई कानुनी दायरामा ल्याइरहेको बेला गृहमन्त्रीले हस्तक्षेप गरेर रोक्न निर्देशन दिएका हुन्। जेनजीका नाममा गत भदौ 23 र 24 गते संघीय राजधानी काठमाडौँसहित देशभरका हिंसात्मक प्रदर्शनका क्रममा सयौं सरकारी कार्यालय जलाइएका थिए। अर्कातिर नेपाल प्रहरीका मात्र 3000 बढी थान हतियार लुटिएको थियो। यस्तोमा गृहमन्त्री अर्यालले सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन र प्रधानमन्त्रीको सरकारी निवास सहित आगो लगाउने र तोडफोड गर्नेहरूलाई उन्मुक्ति दिने गरी प्रहरीको अनुसन्धानमा हस्तक्षेप गरेका हुन्। गृहमन्त्री अर्यालले प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुमार खापुङलाई जेनजी आन्दोलनका क्रममा भएका कुनै पनि घटनामा संलग्नलाई कारवाही नगर्न निर्देशन दिएसँगै कानुनी शासनमाथि नै प्रश्न उठेको छ। जेनजीले तोडफोड नगर्ने, बोट बिरुवा नभाँच्ने र कुनै पनि झैझगडा नगर्ने उद्घोषसहित थालेको आन्दोलनमा व्यापक घुसपैठ हुँदा राज्य व्यवस्थालाई नै थाला पार्ने गरी आगजनी र तोडफोड भएको थियो। तोडफोडमा संलग्न कसैलाई पनि दुःख नदिन र पक्राउ नगर्न पनि गृहमन्त्रीले लिखित निर्देशन नै दिएका हुन्। न्यायिक आयोग बने पनि सरकारी सम्पत्ति जलाउने, बैंक र हतियार लुट्नेहरूलाई समेत उन्मुक्ति दिने खोजेपछि प्रहरी नेतृत्वमा तीव्र असन्तुष्टि देखिएको छ। प्रहरीले यति गम्भीर विषयमा अहिलेलाई प्रमाण सङ्कलनका लागि पनि सम्बन्धित व्यक्तिहरूलाई नियन्त्रणमा लिँदै सोधपुछ गरिरहेको थियो। तर गृहको यो निर्णयले अब प्रहरीको अनुसन्धान रोकिएको छ भने अपराधमा संलग्न पनि उन्मुक्ति पाउने भएका छन्। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र फिडर ट्रङ्क लाइन व्यक्यता बुझाउन 21 दिने अल्टिमेटम दिएको छ। आइतबार एक सूचना जारी गर्दै प्राधिकरणले 17 कार्तिकभित्र बक्यौता बुझाउन उद्योगीहरूलाई अल्टिमेटम दिएको। डेडिकेटेड फिडर र तथा ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गरे बापत 2072 माघदेखि 2075 वैशाखसम्मको विद्युत महसुल बाँकी रहेको ग्राहकले तोकिएको अवधिभित्र बक्यौता बुझाउनु पर्नेछ। यसअघि बक्यौता रहेका ग्राहकलाई प्रशासकीय पुनरावलोकनका लागि जेठ 2082 भित्र निवेदन दिन सक्ने म्याद कायम भएको थियो। सोही अनुसार 2082 वैशाख 26 र 30 गते सूचना प्रकाशित भएको थियो। प्राधिकरण सञ्चालक समितिको 10 असोजको बैठकले म्याद कायम गर्ने निर्णय र प्रशासकीय पुनरावलोकनसँग सम्बन्धित सबै काम कारबाही बन्द गरेकोमा कारण अब उद्योगीहरूले पूर्वनिर्धारित शुल्क अनुसार नै बक्यौता तिर्नुपर्ने भएको छ। प्राधिकरणका अनुसार पछिल्ला समय 29 कार्तिक 2081मा गोरखापत्रमा प्रकाशित सूचना आधारमा बक्यौता तिर्नुपर्नेछ। सो सूचनामा टीडीओ मिटरमा रेकर्ड भएका डिमान्ड तथा टाइम इन्टरभलमा रेकर्ड भएका खपत इनर्जीका आधारमा गणना भएको बिल अनुसार बक्यौता तिर्नुपर्नेछ। प्राधिकरणका अनुसार उद्योगीले किस्ताबन्दीमा बिल तिर्न चाहेमा भने 28 किस्ताको सुविधा दिनेछ र सो अवधिभित्र बक्यौता बुझाउन नआएमा कानुन अनुसार कारबाही हुने चेतावनी प्राधिकरणले दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको तमिलनाडु करूरमा अभिनेता हुँदै नेता बनेका विजय चन्द्रशेखरको र्यालीमा भगदड हुँदा कम्तीमा 36 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 8 बालबालिका र 16 जना महिला रहेका छन्। हिजो बेलुका विजयले आफ्नो तामिक गवा वेत्री कडम पार्टीको र्याली सम्बोधन गर्ने क्रममा भिड अनियन्त्रित हुँदा घटना भएको बीबीसी हिन्दीले जनाएको छ। भारतको राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, राज्यपाल आरएन रवि र काङ्ग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गे सहित विभिन्न नेताहरूले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री एमके स्टालिनले मृतकका परिवारलाई प्रति परिवार 10 लाख क्षतिपूर्ति दिने घोषणा गर्नुभएको छ। साथै घटनाको छानबिनका लागि उच्च न्यायालयका पूर्व न्यायाधीश अरुणा जगदीशनको अध्यक्षतामा आयोग गठन गरिएको छ। मुख्यमन्त्री स्टालिनले घाइतेको तात्काल उपचारका लागि निर्देशन दिनुभएको छ। र्यालीको भिड अत्याधिक भएकोले भगदड भएको र एम्बुलेन्सलाई घटनास्थलसम्म पुग्न समेत कठिनाई भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। तमिलनाडुमा अभिनेता विजयले आफ्नो र्यालीका क्रममा भएको दुर्घटनामा मृत्यु भएका र घाइते भएका परिवारलाई आर्थिक सहयोगको घोषणा गरेका छन्। विजयले इन्स्टाग्राम पोस्ट गर्दै दुर्घटनामा प्रियजन गुमाउने प्रत्येक परिवारलाई 20 लाख रुपियाँ सहयोग गर्ने बताएका छन्। उनले उपचाररत घाइतेहरूका लागि 2 लाख रुपियाँ सहयोगको घोषणा पनि गरेका छन्। 10 वर्षपछि इरानमा फेरि राष्ट्रसङ्घको व्यापक आर्थिक र सैन्य प्रतिबन्ध लागू भएका छन्। सन् 2015 को ऐतिहासिक आणविक सम्झौतापछि हटाइएको प्रतिबन्धहरू फेरि सक्रिय भएको बीबीसीले जनाएको छ। यसलाई स्न्यापब्याक प्रक्रिया भनिन्छन्, जुन बेलायत, फ्रान्स र जर्मनीले राष्ट्रसङ्घको प्रक्रिया बमोजिम लागू गरेका छन्। इरानले सम्झौता उल्लङ्घन गर्दै युरेनियमको मात्रा बढाएको र अन्तर्राष्ट्रिय निरीक्षण अस्वीकार गरेको तीन देशले दावी गरेका छन्। गएको जुनमा इजरायल र अमेरिकाले आणविक स्थल र सैन्य अड्डाहरूमा आक्रमण गरेपछि इरानले सन् 2015 को सम्झौताका शर्तहरू अन्तर्गत आफ्ना आणविक सुविधाहरूमा निरीक्षण स्थगित गरेको थियो। नयाँ प्रतिबन्धले इरानलाई पारस्परिक हतियार खरिद बिक्री, युरेनियम क्षेपणास्त्र विकास तथा वित्तीय कारोबारमा प्रतिबन्ध लाग्नेछ। इरान राष्ट्रपति मसुद पेजेस्कियानले परमाणु हतियार विकास गर्ने आफूहरूको कुनै योजना नभएको दावी गर्दै प्रतिबन्धलाई अन्यायपूर्ण र अवैधानिक भएको प्रतिक्रिया दिनुभएको छ। साथै इरानले प्रतिबन्ध अस्वीकार गर्दै कडा जवाब दिने चेतावनी समेत दिएको छ। विश्लेषकहरूका अनुसार यसले इरानको पहिलादेखि कमजोर अर्थतन्त्रमा थप दबाव बढ्नेछ। मुख्य गरी तेल निर्यात, ब्याङ्किङ, विदेशी लगानी प्रभावित हुने अनुमान गरिएको छ। यसका साथै इजरायल र अमेरिकासँगको बढ्दो तनाव इरानसँगको क्षेत्रीय सुरक्षा सङ्कट गहिरिने सक्ने विश्लेषण भइरहेको छ। खेलकुद समाचार। वेस्टइन्डिज बीचको 3 खेल टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको पहिलो खेलमा नेपाल विजय भएको छ। नेपाल वेस्टइन्डिजलाई 19 रनले हराएको हो। नेपालले दिएको 149 रनको लक्ष्य पछ्याएको वेस्टइन्डिजले 9 विकेट गुमाएर 129 रन मात्र बनाउन सक्यो। त्यसअघि संयुक्त अरब इमिरेट युएको शारजामा टस हारेर ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 148 रन बनाएको थियो। यो जितसँगै नेपालले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। नेपालले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको पूर्ण सदस्य राष्ट्रसँग पहिलो पटक द्विपक्षीय श्रृङ्खला खेलेको हो। वेस्टइन्डिज दुई पटक टी20 विश्वकप विजेता टोली हो। नेपालले अहिलेसम्म आईसीसीको पूर्ण सदस्य राष्ट्रलाई टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा हराउन सकेका थिएन। ऐतिहासिक युनिट कप टी20 श्रृङ्खला नेपालका लागि आईसीसी टी20 विश्वकप एसिया छनौटको तयारीको रूपमा रहनेछ। श्रृङ्खलाको दोस्रो खेल भोलि र तेस्रो खेल पर्सि मंगलबार हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।